सामाजिक सञ्जालको प्रयोग बढेसँगै युवाहरूले यसको दुरुपयोग मात्र गरेका छैनन्, मनमा लागेका कुनै पनि विषयहरूमा खुलेर आफ्ना विचारहरू राख्ने पनि गरेका छन्। यसको प्रत्यक्ष प्रभाव समाजमा देखिने गरेको छ। पछिल्लो समय युवावर्गले राजनैतिक व्यथितिको बारेमा पनि खुलेर आफ्ना विचार राख्ने गरेका छन्। तर युवाको विचार अभिव्यक्तिबाट सरकारमा एक प्रकारको डर उत्पन्न भएको जस्तो देखिएको छ। एक रिपोर्ट।
करिब 3 महिना पहिले टिकटकमा आफ्ना विचारहरू प्रस्तुत गरेकै भरमा खोटाङ जिल्लाको तुवाचुङ नगरपालिका 6 की रमा बस्नेत पक्राउ परिन्। उनले देशमा रहेको व्यथितिका बारेमा श्रृङ्खलाबद्ध रूपमा विषयवस्तुहरूको उठान गरेर टिकटकमा आफ्ना विचारहरू प्रस्तुत गरेकी थिइन्। यही क्रममा उनी प्रहरीको शंकाको घेरामा परिन्। उनी पक्राउ परेपछि सरकारी पक्षले कुनै पनि आधार बिना भ्रामक विचारहरू प्रस्तुत गरेको भन्दै अनुसन्धानका लागि पक्राउ गरेको जनाउँदै एकजना युवाको आवाज दबाउने प्रयास गरेको थियो। त्यस लगत्तै फेरि पनि टेलिभिजन मार्फत प्रसारण भएको कमेडी कार्यक्रममा प्रधानमन्त्री र उहाँको कार्यशैलीप्रति लक्षित गरेर केही रमाइला प्रसङ्गहरू प्रस्तुत गरिएको थियो। तर आलोचना गरेको भन्दै कार्यक्रमका सञ्चालकलाई आउँदा दिनमा प्रधानमन्त्री सम्बन्धी सामग्री प्रस्तुत गर्दा संयम हुन निर्देशित गरियो। फेरि पनि त्यही क्रम दोहोरिएको छ। टिकटकमा सक्रिय किरण शाह नामकी एक युवती पक्राउ परेकी छिन्। किरण शाहले संघीय खानेपानी मन्त्रीलाई फोन मार्फत ज्यान मार्ने धम्की दिएको आरोप लागेको छ। त्यसो त खानेपानी मन्त्री प्रदीप यादवसँग आरोपी किरण शाहले फोन मार्फत आफू बसेको स्थानमा खानेपानी दूषित भएका कारण आफ्नो परिवार र छिमेकीहरू बिरामी परेको जानकारी गराउने क्रममा सामान्य भनाभन भएको अडियोहरू सार्वजनिक भएका छन्। के नेपाल बोल्न र समस्याहरू सुनाउन नपाइने युगतिर प्रवेश गरेको हो त? समस्याका समाधानहरू खोज्नु पहिलो प्राथमिकता देशको प्रशासनकै हो, तर जनताहरू सचेत भएर आफू वरपरका समस्याहरू सम्बन्धित पक्षलाई देखाउँदा गलत तरिकाले परिभाषित गरिनु हुँदैन। एकातर्फ युवावर्गले देशमा भएको राजनीतिक र आर्थिक परिवर्तनमा चासो नदेखाएको भन्दै युवाको आलोचना हुने गरेको छ, तर तिनै युवाले आफूले देखेका समस्याहरूलाई बुझाउँदा कसरी गलत भयो? नागरिकताधारी हरेक व्यक्तिले आफ्नो वाक स्वतन्त्रताको प्रयोग गर्न पाउने अधिकार संविधानत जायज छ। आफ्नो राष्ट्रमा भएका कुनै पनि परिवर्तन र विकास मात्रै होइन, व्यथितिका निम्ति बोल्न र उजुरी गर्न पाउने अधिकार पनि हरेक युवालाई छ। त्यसकारण कुनै पनि माध्यमबाट आफ्ना विचारहरू सम्बन्धित पक्षसम्म पुग्ने गरी राख्न पाइन्छ। यसलाई कुनै व्यक्तिगत रूपमा लिएर मन लाग्दी धरपकड गर्नु सरासर नेपालको कानून विपरीत छ। कसैको व्यक्तिगत चरित्रमा आँच आउने अभिव्यक्ति दिन न सरकारी न त गैर सरकारी व्यक्तिलाई छुट छ। यसतर्फ भने आम सर्वसाधारणले पनि ध्यान दिन जरुरी छ। माउन्टेन टेलिभिजनका लागि पुष्पाश्री कार्कीको रिपोर्ट।